नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसमा महाधिवेशनको विषयले निम्ताएको सङ्कट लगायत विषयमा सो पार्टीका सहमहामन्त्री जीवन परियारसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 078मा टिपाउनुहोला। साथै यो कार्यक्रम लाइभ भइरहेको हाम्रो फेसबुक पेजमा समेत तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। परियारज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
कार्य सम्पादन समितिले नियमित महाधिवेशनको नयाँ तालिका सार्वजनिक गरेको छ। असन्तुष्ट पक्ष विशेष महाधिवेशन गर्ने भन्दैछन्। तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेसमा हुन लागेको चाहिँ के हो?
अनिलजी, यो विशेष महाधिवेशनको चर्चा भनेको 2082 भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले उत्पन्न गरेको यो विषम परिस्थिति पछि पार्टीमा नेतृत्व परिवर्तन, नीतिगत परिवर्तन र संरचनागत परिवर्तनहरू गर्न आवश्यक छ भन्ने उद्देश्यले यो विशेष महाधिवेशन चाहिँ को बारेमा चर्चा चलेको हो। र नेपाली काङ्ग्रेस पार्टीको विधान त विशेष महाधिवेशन गर्ने दुईटा तरिका छ।
हजुर
विधानको धारा 17(2) बमोजिम 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेको खण्डमा पनि विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले चाहेमा पनि विशेष महाधिवेशन गर्न सकिन्छ। यो दुईटा प्रोभिजन बमोजिम विशेष महाधिवेशन गर्ने हो। सोही बमोजिम नेपाली काङ्ग्रेसका देशभरिका 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कार्य समितिमा दर्ज गराउनु भएको छ। र यति पनि एउटा फ्लेक्सिबल खालको के व्यवस्था थियो उहाँहरूले दर्ता गरेको प्रस्तावमा भने समय सीमाभित्र नियमित महाधिवेशन गर्नुहोस्, यदि समय सीमाभित्र नियमित गर्न सकिँदैन भने विशेष महाधिवेशन गर्नुहोस् भन्ने दुई खालको अप्सन सहितको प्रस्ताव पेश गर्नुभएको थियो।
हजुर।
त्यसैले गर्दा उक्त विषयमा चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा लामो समय छलफल गऱ्यौँ र छलफलको बावजुद नेपाली कङ्ग्रेसले धेरै लामो समयको छलफलको पछि मङ्सिर 15 गते नियमित महाधिवेशन पुस 27-28 गते गर्ने भन्ने एउटा खालको समझदारी बन्यो केन्द्रीय महाधिवेशन। अब त्यसका लागि विभिन्न नेपाली काङ्ग्रेसका विधि प्रक्रियाहरू अनुसार अब क्रियाशील सदस्यता नवीकरणका कामहरू पनि केही बाँकी थिए तत्कालीन अवस्थामा र नयाँ वितरण गर्ने काम पनि बाँकी थियो। यो सबै कामलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने र नियमित महाधिवेशन गर्ने भन्ने हाम्रो चाहिँ एउटा समझदारी बमोजिम हामीले चाहिँ कार्यतालिका पारित गरेका थियौँ।
तर तपाईँहरूले पुस अन्तिम साताका लागि निर्धारित गरिएको महाधिवेशन गर्न सक्नु भएन नि।
यो हो, हामीले जुन कार्यतालिका बमोजिमको महाधिवेशन गर्न सकेनौँ। अब त्यसका पछाडि हामी सबैलाई थाहा छ कि हामीले क्रियाशील सदस्यताको कामलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले पूर्णता दिन सकिरहेको छैन। अब यसमा हामी सबै जिम्मेवार छौँ, यहाँ कुनै व्यक्ति विशेषको कुरै भएन। हामी सबै जिम्मेवार छौँ कि हामीले चाहिँ क्रियाशील सदस्यताको काम टुङ्गोमा पुर्याउन सकेनौँ। हामीले चाहिँ निर्वाचन समितिलाई क्रियाशील सदस्यता हामीले चाहिँ बुझाउन सकेनौँ, जसका कारणले गर्दा हाम्रो नियमित महाधिवेशन अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले गर्दा अब अहिले अस्ति 18 गते बसेको कार्य सम्पादन समितिको बैठकमा विशेष महाधिवेशनका बारेमा विशेष गरी महामन्त्री द्वयले यो विषय चाहिँ उठाउनु भएको छ र यसका बारेमा पार्टीभित्र आन्तरिक छलफलहरू भइरहेको कुरा म यो लोकप्रिय कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। अनिलजी,
जस्तो कि विशेष महाधिवेशन माग गर्नुभएका दुईजना महामन्त्रीहरू भन्दै हुनुहुन्छ कि पार्टी नेतृत्वले नियमित महाधिवेशन गर्ने कुनै चाहिँ गुन्जाइस नै देखाएन अथवा कुनै सङ्केत न गरेन, पुसमा महाधिवेशन गर्ने भनेर आलटाल गरेर वैशाखमा लग्यो। खासमा नेतृत्व चाहिँ पार्टीभित्र गरिएको मागलाई किन व्यवस्था गरेर अगाडि बढिरहेको हो भन्ने उहाँहरूको अलि बढी प्रश्न छ।
होइन, त्यो कुरा केन्द्रीय कार्य सम्पादन समितिमा अझै स्पष्ट रूपमा उहाँहरूले राख्नु भएको छ। केन्द्रीय कार्य समितिमा नै महामन्त्री द्वयले स्पष्ट रूपमा यो विशेष महाधिवेशन चाहिँ के को लागि हो र नियमित महाधिवेशन किन हुन सकेन भन्ने बारेमा उहाँहरूले कुरा राख्नु भएको छ। त्यसैले गर्दा हामीले यस बारेमा चाहिँ पार्टीको केन्द्रीय नेतृत्वहरूको ध्यानाकर्षण भएको छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दा यस विषयमा चाहिँ मलाई लाग्छ 18 गते यो छलफल भएको थियो कार्य सम्पादन समितिमा। 19 र 20 गते हिजो र अस्ति चाहिँ दुई दिन पार्टीका शीर्ष नेताहरूको बिचमा विभिन्न खालका कुराहरू भएको छन् भन्ने हामीलाई पनि सामान्य सूचना छ। यसको बारेमा डिटेल के भइरहेको छ मलाई पनि जानकारी छैन।
हजुर,
त्यस कारणले गर्दा आज पनि हाम्रो केन्द्रीय कार्य सम्पादन समितिको बैठक छ 1 बजे। त्यसैले गर्दा बैठकमा यी विविध विषयहरूको बारेमा छलफल होला भन्ने मेरो अपेक्षा हो।
विशेष महाधिवेशन पनि गरी छाड्ने एउटा पक्षको अडान र नियमित महाधिवेशनका लागि कार्य सम्पादन समितिबाट बहुमतको आधारमा गरिएको निर्णय अनुसार अगाडि बढ्दा कङ्ग्रेस अब सङ्कटको डिलमा पुगेको हो, त्यस्तो चाहिँ महसुस गर्नु भएको छ कि छैन?
अब 18 गते बसेको कार्य सम्पादन समितिको बैठकमा 3 बजे बैठक आमन्त्रण गरिएको थियो। हामी 3 बजे नै बैठक सुरु हुन्छ भनेर बसिरहेका थियौँ। तर झन्डै 1 घन्टा 45 मिनटपछि कार्यवाहक सभापति महामन्त्री द्वय आउनुभयो, प्रस्ताव पेश गर्नुभयो, छलफल सामान्य छलफल भयो र पारित भएको अवस्था हो। अब यसमा चाहिँ तत्कालीन अवस्थामा महामन्त्री द्वयले उक्त प्रस्तावका बारेमा केही विचार फरक विचार पनि राख्नुभयो। अब यो प्रस्ताव पनि सहमतिबाट आएको हो कि असहमतिबाट आएको हो कि भन्ने पनि हामीले अनुमान लगाउन गाह्रो थियो। त्यस कारणले गर्दा अब यो हामीले चाहिँ नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भइसकेपछि अर्को कार्यतालिका दिनुपर्ने अब एक किसिमको नैतिक बाध्यता हुन्छ। हेर्नुहोस्, अब कार्यतालिका हामीले चाहिँ सार्वजनिक गर्न अधिवेशन गर्न नसक्ने भइसकेपछि त्यसको बारेमा अल्टरनेटिभ कार्यतालिका आउनु नै पर्थ्यो।
हजुर,
तर त्यो कार्यतालिका सहमतिको आधारमा आइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हामी सबैले भनेकै छौँ, होइन? त्यस कारणले गर्दा अब कुरा के हो भने चाहिँ विशेष महाधिवेशनका बारेमा जसरी कुरा उठेको छ यसका बारेमा अब निर्वाचन सम्मुखमा छ। त्यस कारणले गर्दा यो निर्वाचन सम्मुखमा आएको हुनाले चाहिँ यसलाई कसरी चाहिँ यो विशेष महाधिवेशनमा हस्ताक्षरकर्ता जो 54% साथीहरू हुनुहुन्छ यसलाई चाहिँ कसरी सेटल गर्ने भन्ने बारेमा चाहिँ वैकल्पिक उपायहरू चाहिँ खोजेर जानु नै उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई अनिलजी।
त्यो वैकल्पिक उपायको खोजीका लागि चाहिँ तपाईँ लगायत नेताहरू र नेता डाक्टर शेखर कोइराला पक्षले पनि एक खालको पहल गर्ने भनेर सुनिँदैछ, त्यो पहलले सार्थकता पाउँछ भन्ने आधारहरू के देखिन्छ?
अब डाक्टर शेखर कोइरालाले पनि 19 गते बिहान, 18 गते बैठक बसेको थियो, 19 गते बिहान उहाँले विशेष महाधिवेशनको हस्ताक्षरकर्ता जो नेतृत्व तहमा हुनुहुन्थ्यो आदरणीय नेता देवराज चालिसे लगायतका नेताहरूसँग पनि परामर्श गर्नुभएको थियो। उहाँहरूको पनि केही सुझावहरू थिए र यो सुझावलाई लिएर डाक्टर शेखर कोइरालाले यसको बिचको बाटो, यसको वैकल्पिक बाटो के हुन सक्छ भनेर पार्टी संस्थापनसँग, हामी त अहिले पार्टीको पनि एक किसिमले भन्ने हो भने प्रतिपक्ष जस्तोमा छौँ, त्यस कारणले पार्टी संस्थापनसँग छलफल गरेर एउटा निष्कर्ष निकाल्ने गरी डाक्टर शेखर कोइरालाले पहल कदमी गर्नुपर्छ भन्ने हामी सबैको सुझाव थियो र सोही अनुसार चाहिँ उहाँले केही गर्नुभएको छ कि भन्ने अनुमान हो मेरो।
हजुर, तर कतिपयले टिप्पणी र आलोचना गर्नेहरूले के प्रश्न गरिरहेका छन् भने तपाईँहरू पनि सुरुमा विशेष महाधिवेशनकै पक्षमा हुनुहुन्थ्यो, अहिले आएर चाहिँ तपाईँहरूको मुड फेरियो भनेर भनिँदैछ नि।
अब एउटा कुरा अनिलजी, जुन सन्दर्भ र परिस्थितिमा हामीले चाहिँ देशैभरिका साथीहरूलाई, म आफैले पनि मेरो बारेमा कुरा गर्नुहुन्छ भने म आफैले पनि 17 सेप्टेम्बरमा म आफैले पनि फेसबुक मार्फतै यसको अहिलेको निकास र विकल्प भनेको चाहिँ विशेष महाधिवेशन हुन सक्छ भनेर म लेख्ने मान्छे हो र त्यसैभरिका साथीहरूले पनि त्यसरी चाहिँ हस्ताक्षर गर्नुभएको छ। 54% हस्ताक्षरकर्ता भनेका त हिजो हामीलाई नै मतदान गरेर जिताउने साथीहरू हो नि।
हजुर,
त्यस कारणले गर्दा हामीले चाहिँ त्यो विषयमा बोलेकै छैन म भन्दिनँ, आफूले बोलेको कुरा गरेको कुरा भन्नै पर्छ। तर तथापि के हो त भने अहिले परिस्थिति एउटा खालको चाहिँ निर्वाचन सामान्यतया अहिले के थियो पार्टीभित्र भने यो अनौपचारिकै कुरा हो अनिलजी, तर सबैको मानसिकता के थियो भने फागुन 21 मा चुनाव हुँदैन, चुनाव वैशाखतिर जेठतिर सर्छ र हाम्रो अधिवेशन गर्नलाई पनि माघ महिनासम्म म्याद थप्यो भने माघ मसान्तसम्म केन्द्रीय महाधिवेशन गर्न सकिन्छ भन्ने एउटा खालको अन्डरस्ट्यान्डिङ थियो हेर्नुहोस्।
हजुर।
अब त्यो चुनाव त सरेन, जसका कारणले गर्दा पनि हामीले सोचेको जस्तो नियमित महाधिवेशनको कार्यतालिका प्रभावित हुनका पछाडि एउटा त्यो पनि कारण छ। दोस्रो कारण भनेको चाहिँ हामीले समय जुन सीमा क्रियाशील सदस्यतालाई नवीकरणका लागि नयाँ वितरणका लागि हामीले दिएका थियौँ, त्यो समय सीमाभित्र पनि हामीले काम गर्न सकेनौँ। अब यसको जिम्मेवारी त क्षेत्रीय सभापतिहरूले लिनुपर्ने हुन्छ, जिल्ला सभापतिहरूले लिनुपर्ने हुन्छ अथवा वडा सभापतिले लिनुपर्छ। हाम्रो तत्पर तहका साथीहरूले प्रयत्न गर्नुभएको छ, यसको मैले फेरि गर्नुभएको छैन भन्ने मेरो भनाइ होइन, तर काम गर्दा गर्दै पनि उहाँहरूले चाहिँ टाइमली क्रियाशील सदस्यता बुझाउन सक्नु भएको छैन।
हजुर।
फेरि बुझाएका साथीहरूलाई मेरो कुनै भनाइ छैन हेर्नुहोस्, जो जो साथीले बुझाउन सक्नुभएको छैन त्यस कारणले गर्दा चाहिँ हामीले नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएको अवस्था छ। त्यस कारणले यो विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्छ, पार्टीमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ र एउटा साझा धारणा बनाएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ भनेर हामीले भनेका छौँ र अझै पनि त्यो कुरामा हामी पहल कदमी गर्छौँ।
तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो क्षेत्रीय सभापतिदेखि लिएर, तर विधान अनुसार माग भएको विशेष महाधिवेशनलाई व्यवस्था वा नजरअन्दाज गर्ने जसरी चाहिँ यो अहिलेको वर्तमान कार्य समितिले गरिरहेको छ, त्यो कार्य समितिले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
होइन, एउटा कुरा अनिलजी, तपाईँले मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिको बैठकलाई एकपटक स्मरण गर्नुहोस् त। मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिमा त कुनै फरक मत थिएन नि, एउटै धारणा अनुसार चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गरेको होइन र नियमित महाधिवेशन। त्यति बेला त कसैको पनि फरक मत थिएन होइन। त्यसैले गर्दा त्यो कुरालाई पनि स्मरण गर्नुपर्छ हामीले।
हजुर।
यथार्थ कुरा हामीले जे हो त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब त्यसरी स्वीकार्दाखेरि चाहिँ हामीलाई पनि छ चिन्ता छ, यो विशेष महाधिवेशन हस्ताक्षरकर्ता र हस्ताक्षर नगरेका साथीहरूका बिचमा निर्वाचनको मुखमा सम्मुखमा आएर चाहिँ जुन खालको एउटा विवादहरू देखिन थालेको छ, यसले चाहिँ हामीले जुन निर्वाचनमा भाग लिने पार्टीको निर्णय छ, यो निर्णयलाई चाहिँ अत्यन्तै यसले प्रभाव पार्न सक्छ भन्ने चिन्ता हामी सबैले लागेको छ। त्यस कारणले गर्दा पनि यो बिचको बाटो कसरी चाहिँ यो हस्ताक्षरकर्ता विशेष महाधिवेशनमा हस्ताक्षरकर्ता साथीहरू र हस्ताक्षर नगरेका साथीहरूका बिचमा चाहिँ एउटा बिचको बाटो कसरी तय गरेर हामी चाहिँ आगामी निर्वाचनको चाहिँ हामी निर्वाचनमा कसरी प्रस्तुत हुने भन्ने ढङ्गले चाहिँ हामीले सोच्नु नै अहिलेको लागि विकल्प हो भन्ने मेरो आफ्नो धारणा हो।
त्यो तपाईँहरूले जसरी विकल्प सोचिरहनु भएको छ, तर अहिले फेरि अर्को खालको प्रश्न के गरिँदैछ भने विशेष महाधिवेशन माग गर्ने र त्यसका लागि पहल गर्ने नेताहरूलाई कारवाही गर्ने स्थितिमा चाहिँ कङ्ग्रेसभित्र त्यो खालको तयारी भएको छ भनेर पनि बाहिर समाचारहरू आउन थालेका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब समाचार त अब यस्ता यी अब कतिपय अनाधिकृत समाचार पनि होलान् र कसैले सोचेको छ भने त्यो पनि गलत बाटो हो। त्यो कसैलाई कारवाही गरेर अहिले समस्याको समाधान दिने होइन कि हामीले समाधान खोज्नुपर्छ। समाधान भनेको छलफल र तपाईँको चाहिँ वार्ता छलफल गरेर नै समस्याको समाधान निकाल्नु नै आजको उत्तम विकल्प हो।
भनेको त्यो बाटोतर्फ जाँदैन भन्ने तपाईँहरूलाई चाहिँ लागेको छ?
मलाई जाँदैन, मलाई लाग्छ त्यसरी जाँदैन।
हजुर परियारज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारसँग कुराकानी गरिरहेका छौँ। परियारज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद अनिलजी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। विराटनगरबाट सुमन पोखरेलले सोध्नु भएको छ, काङ्ग्रेसमा क्रियाशील सदस्यताको विवाद हरेक महाधिवेशनमा आउँछ, पार्टीकै सदस्यता मिलाउन नसक्ने पार्टी कसरी लोकतान्त्रिक हुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
धन्यवाद उहाँलाई। अब स्वाभाविक रूपमा पार्टीको क्रियाशील सदस्यता हामीले प्रत्येक वर्ष विधान त प्रत्येक वर्ष नवीकरण गर्ने हाम्रो प्रचलन हो, तर हामीले त्यो गर्न पनि सकिरहेका छैनौँ। एउटा महाधिवेशनपछि अर्को महाधिवेशनसम्म हामीले एकपटक नवीकरण गर्ने र नयाँ वितरण पनि हामीले गर्दै जान्छौँ। त्यसै क्रममा चाहिँ अब अहिलेको हाम्रो 15औं महाधिवेशनको क्रियाशील पनि हामीले सोही बमोजिम अझ साँच्चीकै भन्नुपर्दा आदरणीय महामन्त्री ज्यूले गगन थापाले धेरै पहिलादेखि नै 2-3 वर्षदेखि नै यो नवीकरणका लागि प्रयत्न गर्नुभयो। तर हाम्रो मानसिकता के भने अधिवेशनको बेला मात्रै नवीकरण गर्ने पुरानो प्रचलन भएको हुनाले अधिवेशन नवीकरणकै काम पनि हामीले समय सीमाभित्र गर्न सकिरहेका थिएनौँ। त्यसैले गर्दा जटिलता छ, अब त्यो नभएको होइन। अब त्यसका लागि कसैलाई दोष दिनुभन्दा पनि पार्टीले चाहिँ यसलाई चाहिँ नियमित ढङ्गबाट आफ्नो क्रियाशील नवीकरण गर्ने कुरा, नयाँ वितरण गर्ने कुरामा अझै वैज्ञानिक उपाय के छ भने त्यो बारेमा हामीले सोच्नुपर्छ।
इनरुवा सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, अझै पनि नेपाली कङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वमै चाहिँ चुनावमा जान सक्छ अथवा त्यो खालको आँट गर्न सक्छ भनेर प्रश्न गर्नुभएको छ।
अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले असोज 28 गते पार्टी केन्द्रीय कार्यालयको केन्द्रीय कार्य समितिमा आएर आफ्नो वक्तव्य मार्फत कार्यवाहक सभापतिको रूपमा पूर्ण खड्का उपसभापतिज्यूलाई जिम्मेवारी दिएको कुरा हामी सबैलाई जानकारी नै छ। त्यसैले अहिलेका हरेक बैठकहरू उहाँकै नेतृत्वमा, कार्यवाहक सभापतिकै नेतृत्वमा बैठकहरू सम्पन्न हुने गरेका छन्। त्यसैले गर्दा अब उहाँ अब सक्रिय रूपमा देखिनु भएको छैन, तर कतिपय विषयहरूमा चाहिँ छलफलको क्रममा चाहिँ उहाँले पनि सहजीकरण गरेको सूचना मलाई छ।
हजुर।
त्यसैले गर्दा अब सक्रिय रूपमा सभापतिको रूपमा उहाँले चाहिँ भूमिका खेलेको चाहिँ हुनुहुन्न।
नैकाप काठमाडौँबाट राजन बानियाले सोध्नु भएको छ, जेनजी आन्दोलनपछि पार्टीहरू सुध्रिनु पर्यो, रूपान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो भनेर आम जनताको अपेक्षा छ, त्यो विषयमा चाहिँ काङ्ग्रेसले पटक्कै नसोचेको हो भनेर सोध्नु भएको छ।
होइन, अवश्य पनि हामीले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन मार्फत अथवा विशेष महाधिवेशन मार्फत हामीले चाहिँ नेतृत्व परिवर्तन, नीतिगत परिवर्तन र संरचनागत परिवर्तन गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो। हेर्नुहोस्, त्यो धारणा हामीहरू बहुसङ्ख्यक साथीहरूको धारणा थियो। 54% हस्ताक्षरकर्ता साथीको पनि त्यही धारणा हो र हामी बहुसङ्ख्यक साथीहरूको धारणा पनि त्यही हो। हामी केन्द्रीय कार्य समिति त्यसैका लागि बहस गरेका थियौँ। मलाई सम्झना छ, हामीले चाहिँ केन्द्रीय कार्य समितिमा जसरी बहस छेडेका थियौँ, जसका कारणले गर्दा हामीले चाहिँ एउटा बिचको बाटो भनेको चाहिँ नियमित महाधिवेशनै हामीले के अरे पुस मसान्तसम्म गर्ने गरी हामीले चाहिँ एउटा कार्यतालिका ल्याउन सफल भएको हो। यो कुरालाई पनि हामीले उपलब्धिको रूपमा लिनुपर्छ। हेर्नुहोस्, हामी 54% साथीहरूले हस्ताक्षर गरेर ल्याएकै कारणले गर्दा आज हामी नियमित महाधिवेशनको सङ्घारमा आइपुगेका थियौँ। तर भइदियो के भने चाहिँ निर्वाचन जो सम्मुखमा आइदियो, निर्वाचनका कारणले गर्दा पनि हाम्रा कामहरूमा थोरै प्रभाव परेको छ। यसलाई कसरी सेटल गर्ने, यसलाई कसरी चाहिँ हामी छिटोभन्दा छिटो नयाँ नेतृत्व दिने भन्ने बारेमा चाहिँ हामी चाहिँ चिन्तित छौँ। अब यसका बारेमा चाहिँ अब छलफलहरू भएका छन् पार्टीभित्र, यसका विकल्पहरू के छन् भनेर महामन्त्री द्वय पनि त्यसमा चाहिँ घनीभूत रूपमा चाहिँ छलफलमा हुनुहुन्छ। त्यसैले गर्दा एउटा बिचको बाटो निकालेर नै काङ्ग्रेस अगाडि बढ्नुपर्छ। यो काङ्ग्रेस पार्टीभित्र यस्ता किसिमका विवादहरू, समस्याहरू आउने विगतदेखिकै एउटा खालको चाहिँ प्रचलनै हो। त्यस कारणले गर्दा मलाई विश्वास छ यी सबै कुराहरू, समस्याको समाधानहरू छलफल र वार्ताबाटै पुगिन्छ भन्ने लाग्छ मलाई।
ईश्वर पराजुलीले पोखराबाट सोध्नु भएको छ, तपाईँहरू अहिले चुनाव अगाडि चाहिँ पार्टीभित्र झगडा गरेर बस्ने अनि कम्युनिस्ट पार्टीको फेरि पनि पछाडि लागेर हिँड्ने हो भन्ने आशयको प्रश्न राख्नु भएको छ।
मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो त पार्टीले भोलि के गर्छ त्यो दोस्रो कुरा भयो। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टी चाहिँ यति बेला कुनै पनि अन्य कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्ने, गठबन्धन गरेर जानु हुँदैन भन्ने मेरो व्यक्तिगत राय छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यसका बारेमा छलफलहरू होला केन्द्रीय कार्य समितिमा अथवा नेताहरूको बिचमा छलफल होला र कसरी जाने भन्ने बारेमा एउटा खालको चाहिँ धारणा बन्ला निर्वाचनका बारेमा।
हजुर।
त्यसरी मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने कुनै पनि दलसँग नमिलेर 165 क्षेत्रमा नै काङ्ग्रेसको उम्मेदवार र रोक चिन्हमा मतदान हाल्न पाउनुपर्छ भन्ने मेरो राय विगतदेखि पनि थियो, अहिले पनि छ।
तर त्यस्तो राय अथवा त्यस्तो खालको अपेक्षा गरे पनि नेतृत्वले चाह्यो भने त फरक परिस्थिति बन्न सक्छ होइन?
एउटा कुरा म तपाईँलाई के अनिलजी के जानकारी गराउँ भने केन्द्रीय कार्य समितिमा अहिलेको पार्टी संस्थापनको झन्डै 80% सङ्ख्या छ। हेर्नुहोस्, हामीले त्यहाँ अघिल्लो कार्य पटक पनि डाक्टर शेखर कोइराला, गगन थापा लगायत हामीहरूले भनेको हो, एक्लै चुनाव लड्नुपर्छ, गठबन्धन गर्नु हुँदैन भन्ने कुरा हामीले गरेको हो। त्यति मात्रै होइन, महासमितिको भेलामा पनि हामीले यो कुरा उठाएका छौँ। तथापि अब बहुमतका कारणले गर्दा बहुमतले नै निर्णय गरेर गठबन्धनमा जाने एउटा खालको परिस्थिति विगतमा बनेको 79मा।
र त्यति मात्रै थिएन, त्यो गठबन्धन बन्नका पछाडि तत्कालीन त्योभन्दा पहिला 74को प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ढङ्गबाट दुई पटक असंवैधानिक ढङ्गबाट संसद विघटन गर्नुभएको थियो, त्यो विघटन गरेका विरुद्ध चाहिँ जो गठबन्धन गरेर चाहिँ हामीले चाहिँ तत्कालीन अवस्थामा हामीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर निर्वाचन गऱ्यौँ। त्यो निर्वाचनसम्म जाँदासम्म चाहिँ सरकारमा भएका दलहरूका बिचमा एउटा खालको समझदारी बनेर गठबन्धन बनेको थियो। त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक छ। हेर्नुहोस्, धेरै फरक छ। मलाई लाग्दैन कि हिजोकै परिस्थिति आज छैन। त्यस कारणले गर्दा गठबन्धनतिर जानुहुन्न भन्ने मेरो आफ्नो धारणा हो।
हजुर परियारज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो अत्यन्तै लोकप्रिय कार्यक्रम कान्तिपुर हेडलाइनरमा अहिले समसामयिक राजनीतिका बारेमा मलाई लागेका कुराहरू र पार्टीका केही विचारहरू राख्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार। उहाँसँग आज हामीले नेपाली कङ्ग्रेसमा महाधिवेशनको विषयले निम्ताएको सङ्कट लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।